त्यसै गरी हाम्रो अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 6। यहाँ हेर्न सक्नुहुन्छ 6 नम्बरमा दिएको छ 1 upon 4 into 1 minus root x minus 1 upon 4 into 1 plus root x plus 2 root x upon 4 into 1 minus x भनेर दिएको छ। पहिला प्रश्न सारौँ, यता सारिसकेपछि देखिन्छ। प्रश्न नम्बर 6, 1 upon 4 into 1 minus root x यो भयो, त्यसपछि माइनस छ 1 upon 4 into 1 plus root x भयो र अर्को भयो प्लस 2 रुट एक्स छ अपन के छ 4 इन्टु 1 माइनस एक्स छ। यो चाहिँ हाम्रो प्रश्न छ। अब हेर्नुभयो भने चाहिँ यो पनि प्रश्न सजिलो छ, हेर्दा मात्रै रुट आइसकेपछि चाहिँ फेरि कस्तो गाह्रो जस्तो लाग्न सक्छ, तर प्रश्न सजिलो छ। पहिला हामीले यति अगाडिकोलाई मात्रै काम गर्छौँ र यसलाई हामीले लास्टमा काम गर्छौँ। यति अगाडिकोलाई मात्रै काम गर्दाखेरि चाहिँ यो दुईटा मात्रै हेर्नुहोस्। अब यो दुईटालाई साझा लिनुहोस्। साझा भनेपछि के आउनु पर्यो, यहाँ भएको कुराहरू सबै आउनु पर्यो। सुरुमा आयो 4, यो दुईटा 4बाट एउटा 4 आयो, बाँकी भनेको 1 माइनस रुट एक्स र अर्को भनेको 1 प्लस रुट एक्स भयो। भनेपछि यो दुईटामा भएको कुरा सबै यहाँ आयो। त्यो आइसकेपछि अब यसले के भयो, यसलाई भाग गर्यो, बच्यो यो, यो र माथिको 1 गुणन गरिदिनु भनेपछि 1 इन्टु 1 प्लस रुट एक्स। यो अगाडिको काम सकियो। अब फेरि यो हेर्नुभयो भने चाहिँ 4 into 1 plus root x भनेको यो र यो यसले यसलाई भाग गर्दाखेरि चाहिँ कट्यो, यो बचेको भनेको 1 माइनस रुट एक्स, यसलाई लगेर माथिको 1सँग गुणन गर्नुहोस्, माइनस 1 इन्टु 1 माइनस रुट एक्स भयो। यति हो गर्नुपर्ने, बुझ्नुपर्ने कुरा यति हो। यहाँबाट सबै साझा लियौँ, साझा लिइसकेपछि यसको हरले यो साझालाई काट्यौँ, त्यसपछि बचेको कुरा लगेर यो अंशसँग गुणन गर्ने, यही काम गरेको छौँ। प्लस पछाडिको जस्ताको जस्तै 2 root x upon 4 into 1 minus x भयो। अब यसलाई सल्भ गरौँ। 1 इन्टु 1 1 भयो, plus 1 into x root x भयो, माइनस 1 इन्टु 1 1 भयो, यो चाहिँ माइनस माइनस प्लस भयो, 1 इन्टु रुट एक्स गर्दा रुट एक्स भयो, अपन तलपट्टि चाहिँ 4 इन्टु, अब यहाँ हेर्न सक्नुहुन्छ a plus a minus b into a plus b छ भनेको ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र भयो। यो भनेको चाहिँ ए स्क्वायर भनेको 1को स्क्वायर, 1को स्क्वायर 1 हुन्छ, मैले एकै स्टेपमा गरेँ, माइनस यसलाई पनि root x into root x गर्नुभयो भने चाहिँ यसको मान कति हुन्छ, एक्स हुन्छ। त्यसैले चाहिँ हामीले यहाँ सिधै एक्स लेख्छौँ, 1 माइनस एक्स भयो। मैले यसलाई हटाइदिएँ, यो चाहिँ कन्सेप्ट बुझ्नु होला। रुट एक्सको होल स्क्वायर भनेको चाहिँ एक्स नै हुन्छ, त्यसैले 1को 1 भयो, x root x into root x गर्दाखेरि चाहिँ एक्स भयो। यति चाहिँ बुझ्नुपर्ने हुन्छ। पछाडिको प्लस 2 रुट एक्स छ upon 4 into 1 minus x, यो चाहिँ जस्ताको जस्तै भयो। अब हेर्नुभयो भने चाहिँ यो 1 र यो 1 कट्यो। अब यसलाई मैले फेरि डाइरेक्ट जोडिदिन्छु, root x plus root x गर्दाखेरि चाहिँ 2 रुट एक्स हुन्छ। मैले एकैचोटि साझा लिएँ। अब यो दुईवटा हेर्नुभयो भने चाहिँ यो र यो चाहिँ एउटै छ भनेपछि एउटा लिनुहोस्, 4 इन्टु 1 माइनस एक्स भयो। माथि कति बचेछ, root x plus root x बचेको छ, त्यो भनेको चाहिँ 2 रुट एक्स भयो र प्लस पछाडि कति छ 4 एक्स, यो तल हर एउटै भएपछि केही हेर्नै परेन, माथिको लेखिदिनु 2 रुट एक्स भयो। अब बराबर के भयो यहाँ 2 रुट एक्स र 2 रुट एक्स जोड्दाखेरि 2 2 4 भयो, 4 रुट एक्स भयो अपन तल कति छ 4 इन्टु 1 माइनस एक्स छ। अब यो गुणानमा भएकोले यो 4 र यो 4 पनि कट्यो, यसको आन्सर आयो root x upon 1 minus x। प्रश्न एकदमै सजिलो थियो, मात्रै हामीले बुझ्नुपर्ने भनेको चाहिँ के हुन्छ, जहिले पनि साझा लिँदाखेरि चाहिँ के गर्ने भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। म यसलाई फेरि एकचोटि दोहोऱ्याउँछु। यो 1 प्लस रुट एक्स र 1 माइनस रुट एक्स फरक थियो, त्यसैले दुईटा फोरबाट एउटा फोर लियौँ, यो यहाँ आयो, यो यहाँ आयो भनेको चाहिँ यो भएको सबैबाट चाहिँ हामीले साझा लियौँ, यति चाहिँ साझा आयो। यो आइसकेपछि चाहिँ यो 4 into 1 minus root एक्सले यो भाग कट्यो, बचेको यो लगेर माथिको वानसँग गुणान गऱ्यौँ, 1 into 1 plus root x भयो, माइनस यो माइनस यहाँ आयो, फेरि वान यहीँ छ। अब फेरि यसको हरमा नभएको कुरा 4 into 1 plus root x यहाँ छ, 4 into 1 plus root x यहाँ छ, नभएको यो थियो, यो लगेर यससँग यो वानसँग गुणान गऱ्यौँ यहाँ। अब यो गर्दाखेरि चाहिँ वान प्लस यो वानले गुणान गर्दाखेरि चाहिँ यो जस्ताको तस्तै भयो, माइनस वानले गुणान गर्दाखेरि चाहिँ यो माइनस चिन्ह प्लस भयो, त्यसपछि अरू जस्ताको तस्तै छ, प्लस र प्लस वान र माइनस वान कट्यो, प्लस रुट एक्स र प्लस रुट एक्स चाहिँ जोडिएर प्लस टू रुट एक्स भयो। पछाडिको चाहिँ हामीले यही काम चाहिँ हामीले फेरि यो दुईटाको लागि गऱ्यौँ, त्यो गर्दाखेरि चाहिँ माथिको root x plus root x two root x भयो, प्लस पछाडिको टू रुट एक्स भयो, यो र यो जोड्यौँ फोर रुट एक्स भयो, तलको जस्ताको तस्तै छ, तल र माथि फोर भएकोले फोर र फोर कट्यो र हाम्रो आन्सर आयो root x upon one minus x भनेर। यो भयो हाम्रो प्रश्न नम्बर 6।